प्रश्न नम्बर 49। फ्रान्सको राज्यक्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को हुन्? तपाईको अप्सन रहेको छ A Montesquieu, B Voltaire, C Rousseau, D माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 50। रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? तपाईको अप्सन रहेको छ ए नोभेम्बर क्रान्ति, बी डिसेम्बर क्रान्ति, सी अप्रिल क्रान्ति, डी अक्टोबर क्रान्ति। यसको सही उत्तर रहेको छ अप्सन डी अक्टोबर क्रान्ति। प्रश्न नम्बर 51। देहायका भनाइ हेर्नुहोस्। 1। बच्चाले समेत अनिवार्य रूपमा नुन किन्नुपर्ने गरी जारी गरिएको साल्ट एक्टका विरुद्ध गान्धीले दण्डी मार्च अभियान चलाएका थिए। 2। डन्डी मार्च अभियानमा साबरमती नदीबाट नुन निकाल्ने प्रयास भएको थियो। 3। मोहनदास गान्धीलाई महात्मा गान्धीको उपाधि रवीन्द्रनाथ टैगोरले दिएका थिए। तपाईको अप्सन रहेको छ ए 1 र 2 मात्र ठिक, बी 2 र 3 मात्र ठिक, सी 1 र 3 मात्र ठिक, डी 1, 2 र 3 सबै ठिक। यसको सही उत्तर रहेको छ अप्सन डी 1, 2 र 3 सबै ठिक। प्रश्न नम्बर 52। महात्मा गान्धीको हत्या कसले गरेको थियो? तपाईको अप्सन रहेको छ A Bhajuman Godse, B Judas, C जुन विकल्प भूत, डी नाथुराम गोडसे। यसको सही उत्तर रहेको छ अप्सन डी नाथुराम गोडसे। प्रश्न नम्बर 53। फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँ मौजुदा संसदको नाम के थियो? तपाईको अप्सन रहेको छ A parliament, B state general, C Duma, D Reichstag. यसको सही उत्तर रहेको छ अप्सन बी स्टेट जेनरल। प्रश्न नम्बर 54। पुनर्जागरण कालमा पोर्चुगलका नाविक मेगेलनले दक्षिण अमेरिका हुँदै आउँदा डट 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 पत्ता लगाएका थिए। तपाईको अप्सन रहेको छ A New Zealand, B Australia, C Philippines, D Cape of Good Hope. यसको सही उत्तर रहेको छ अप्सन सी फिलिपिन्स। प्रश्न नम्बर 55। प्राचीन मिश्रका राजा को थिए? तपाईको अप्सन रहेको छ A Julius Caesar, B Ramesses II, C Sennacherib, D Ashurbanipal. यसको सही उत्तर रहेको छ अप्सन ए जुलियस सिजर। प्रश्न नम्बर 56। टिग्रिस र युफ्रेट्स नदीको किनारमा विकसित भएको सभ्यतालाई के भनिन्छ? तपाईको अप्सन रहेको छ ए मिश्रको सभ्यता, बी मेसोपोटामियाको सभ्यता, सी सिन्धु घाटीको सभ्यता, डी चिनियाको सभ्यता। यसको सही उत्तर रहेको छ अप्सन बी मेसोपोटामियाको सभ्यता। प्रश्न नम्बर 57। पुनर्जागरण काल भनेर कुन अवधिलाई मानिन्छ? तपाईको अप्सन रहेको छ ए प्राचीनकाल र मध्यकाल बीचको अवधि, बी मध्यकाल र आधुनिक कालबीचको अवधि, सी प्राचीनकालदेखि आधुनिक कालबीचको अवधि, डी दासप्रथाको अन्त भई सामन्ती प्रथाको सूत्रपात भएको अवधि। यसको सही उत्तर रहेको छ अप्सन बी मध्यकाल र आधुनिक काल बीचको अवधि। प्रश्न नम्बर 58। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। समूह 1 ए मिश्रको सभ्यता, बी मेसोपोटामियाको सभ्यता, सी युनानी सभ्यता, डी चीनको सभ्यता। समूह 2 1 टिग्रिस वा युफ्रेट्स नदी, 2 हवाङहो वा याङसिक्याङ नदी, 3 नाइल नदी, 4 टाइबर नदी। तपाईको अप्सन रहेको छ A A 4, B 3, C 1, D 2, B A 1, B 4, C 3, D 2, C A 3, B 1, C 4, D 2, D A 4, B 3, C 2, D 1। यसको सही उत्तर रहेको छ अप्सन सी मिश्रको सभ्यता, नाइल नदी, मेसोपोटामियाको सभ्यता, टिग्रिस वा युफ्रेट्स, युनानी सभ्यता, टाइबर नदी।
चीनको सभ्यता हवाङहो वा याङसिक्याङ नदी। प्रश्न नम्बर 59। सन् 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायतका राजा को थिए? तपाईको अप्सन रहेको छ A Henry, B Louis, C John, D Henry 3। यसको सही उत्तर रहेको छ अप्सन सी जोहन। प्रश्न नम्बर 60। तलको कुन भनाइ सही छ? 1. युरोपमा पुनर्जागरण आन्दोलन इटालीबाट सुरु भएको थियो। 2. पुनर्जागरणका प्रथम व्यक्ति दातेको जन्म इटालीमा भएको थियो। तपाईको अप्सन रहेको छ ए 1 ठिक र 2 बेठिक, बी 1 बेठिक र 2 ठिक, सी 1 र 2 दुवै बेठिक, डी 1 र 2 दुवै ठिक। यसको सही उत्तर रहेको छ अप्सन डी 1 र 2 दुवै ठिक।